राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले जुन सहकारी ठगीको अभियोग जुन लागेको छ नि, यसमा काङ्ग्रेस हात धोएर किन लागिरहेको छ, म यो कुरा जान्न चाहन्छु।
रवि लामिछाने व्यक्तिमाथि चाहिँ एउटा सहकारीको विषय मुद्दा रकम अपचलन गरेको आरोप लागिसकेपछि एउटा छानबिन समिति गठन गरौँ, संसदीय छानबिन समिति।
संसदीय छानबिन समितिको माग यहाँहरूको।
जो रवि लामिछानेजीले नै योभन्दा अगाडि उठाउनु भएको थियो।
रवि लामिछानेले सहकारी पीडितको पैसा 2 करोड होइन 85,000 खाएको रहेछ भने पनि, जति खाएर रहेछ भने फटा भनेको फटा हुन्छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तु ताता जल्दा बल्दा विषयवस्तुमा चर्चा परिचर्चा बहसका निमित्त उपस्थित भइसकेका छौँ। आज हामीसँग दुईजना युवा व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। प्रतिष्ठाको लडाईँका रूपमा रहेको उपनिर्वाचनको नतिजा आउने क्रम जारी छ र यो बीचमा अहिले जसरी नयाँ दल र पुराना दलहरूको बीचको जुन प्रतिष्ठाको लडाईँका रूपमा यो निर्वाचन, यो उपनिर्वाचनलाई हेरिएको थियो र यसले नै दिशानिर्देश गर्ने र आगामी 84को सङ्केत गर्ने भन्नेमा पनि विभिन्न खालका टीका टिप्पणीहरू पनि भइरहेका थिए। अब यो निर्वाचन उपनिर्वाचनको सङ्केत के हुन सक्छ त? जसरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा रवि लामिछाने नेतृत्वको पार्टीले जसरी गत वर्ष भनौँ न 2079 को मङ्सिरको आम निर्वाचनमा एकाएक संसदमा आफ्नो बलियो उपस्थिति जनायो। त्यस पश्चातको यस अघि पनि तनहुँमा भएको उपनिर्वाचनमा पनि स्वर्णिम वाग्लेले जसरी विजय हासिल गर्नुभयो र त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा मत बलियो बन्दै गएको र जुनसुकै ठाउँमा पनि उम्मेदवार उठायो भने जो व्यक्तिलाई पनि उम्मेदवार उठायो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित निश्चित छ भन्ने जस्तै देखा परिरहेको स्थितिमा अहिले भने इलाम क्षेत्र नम्बर 2 मा भने यो कुरा ब्रेक लाग्ने स्थिति देखा परेको छ। अब यो स्थिति किन आयो? राष्ट्रिय स्वतन्त्र पार्टीका बीचमा विभिन्न खालका अहिले आरोप प्रत्यारोप चलिरहेका छन्। जसरी नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको बेन्चमा बसिसके पश्चात रवि लामिछानेमाथि निरन्तर रूपमा खनिरहेको स्थिति, सहकारी प्रकरणमा दोषी नै हो भन्ने जसरी करार गरेर जसरी काङ्ग्रेस लागिरहेको छ र यही कारणले पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनताको वितृष्णा अब पुराना दलसँगै उहाँहरूमा पनि वितृष्णा बढेको हो, यहीको परिणाम अहिलेको उपनिर्वाचनले देखाएको हो भन्ने पनि अहिले प्रश्न हुन थालेको छ। अब के हो त अहिले काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको यो टकराव पनि जुन टक्कर चलिरहेको छ यो पनि अहिले छताछुल्ल भएको छ। अझै यो चुप्प लाग्ने स्थिति देखा परिरहेको छैन। कङ्ग्रेस पनि अब यो विषयबाट ब्याक हट्ने स्थिति छैन। उसले संसदीय छानबिन समितिको माग गरेको थियो। यद्यपि संसद नै बन्द गर्नुपर्ने, संसदलाई यो अहिलेको अधिवेशन सकिएको छ र अहिले भने अब काङ्ग्रेसले के गर्छ? इलाममा किन राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै ओडाबाट, त्यहाँ मिलन लिम्बू हुनुहुन्थ्यो, उहाँले आफ्नै ओडाबाट पनि जुन अपेक्षा गरेको मत प्राप्त गर्न सक्नु भएन, किन यो स्थिति आयो? राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस बीचको यो टकरावकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीको यो स्थिति आएको हो त? आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस नेतृत्व, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य युवा नेता अनुराग शाह हुनुहुन्छ भने हामीसँग सामाजिक सञ्जालमा यहाँहरूको चिर परिचित व्यक्तित्व हुनुहुन्छ, यहाँले नजिकबाट चिन्नु भएको छ, समाजसेवी पनि हुनुहुन्छ, सामाजिक सञ्जालमा हेन्सी ब्रोका नामले परिचित हुनुहुन्छ रिदम छेत्री। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
एकदम ठिक छ।
अब रिदमजी यहीँबाट सुरुवात गर्न चाहेँ मैले। यो बहसलाई भव्य अनि सभ्य बनाउनेछौँ हामी, दुवैजना आफ्नो पालोमा बोलिदिनु होला, मैले यो पनि आग्रह गर्न चाहेँ। यहीँबाट सुरुवात के गर्न चाहेँ भने इलामको उपनिर्वाचन जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले अब एउटा सिट घन्टी त्यहाँबाट पनि बजाउँछ भनेर जसरी दाबी गरिरहेको थियो त्यो स्थिति देखिएन, अहिले नतिजा त्यो आउन सकेन। तपाईँलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा अब यहीँसम्म हो या यात्रा त्यहाँनिर ब्रेक लाग्यो, यो के भयो? यहाँबाट सुरु गरौँ।
यस्तो राष्ट्रिय स्वतन्त्र, अब यस्तो फेरि मैले बोल्दाखेरि चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै भोटर पनि होइन, कुनै पनि पार्टीको मान्छे चाहिँ म होइन है, सिधा कुरा होइन।
उहाँको नेता पनि होइन, उहाँको समर्थक पनि होइन, यद्यपि यहाँले आकलन गर्दाखेरि
मैले रवि लामिछानेलाई धेरै पहिलादेखि सपोर्ट गर्दै आएको, किन भन्दा व्यक्ति हेरेर पर्सनली रूपमा रवि लामिछाने युवा नेता हो, युवा नेतालाई युवाले सपोर्ट गर्नुपर्छ भनेर आएको हो। म कुनै पार्टीको भोटर पनि होइन, मैले बालै सपोर्टर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर होइन, रविलाई सपोर्ट गरेको हुनाले अनि एक हिसाबले के भने रविलाई सपोर्ट गरेपछि अब उहाँकै उम्मेदवारलाई पनि चाहिँ जिताउनु पर्छ भनेर चाहिँ मैले दुई चार शब्द बोलेको पनि हो।
तपाईँ रवि लामिछानेको सपोर्टर, राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टरका रूपमा
तर अहिलेको मत परिणाम हेर्दाखेरि चाहिँ अब सुवाङ लिम्बू नै त्यहाँबाट विजय हुने स्थिति देखिएको छ अहिलेसम्मको सिचुएसन हेर्दाखेरि होइन। अब यसबाट के बुझिन्छ भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यहाँ पनि घन्टी बज्छ भन्ने चाहिँ मान्छेले आङ्कलन गरे हुन्, तर यही रफ्तार यही रेसियो हेर्ने हो भने चाहिँ त्यहाँ घन्टी नबज्ने अवस्था देखिएको छ। अब चाहिँ जुन मिलन लिम्बूकै वडाबाट पनि उहाँले सोचे जस्तो मत प्राप्त गरेको छैन, 90 96 कति थियो ऐना न्युजमा हेर्दाखेरि।
त्यहाँ उहाँको दरिलो उपस्थिति नै देखिएन मिलन लिम्बूको,
यहाँ सुन्नुहोस्, उहाँले के भन्नुभएको छ भने केही समय अगाडि चाहिँ छेत्री बाहुनलाई चाहिँ फलानु फलानु यस्ता यस्ता कुराहरू दिनुभएको रहेछ।
जहाँ भेटिन्छ त्यहाँ के के गरिन्छ भन्ने उहाँका शब्द बाहिर आए।
हो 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 हो, त्यो कुराले पनि हल्का साइड इफेक्ट चाहिँ गरेकै हो, किनकि छेत्री बाहुनले त उहाँलाई भोट हालेन नि त, भएको चाहिँ त्यो हो क्या। जस्तै इलाममा त राई लिम्बू मात्र छैन, त्यहाँ त विभिन्न जातिहरू छन् होइन। अनि त्यो हिसाब चाहिँ केही छेत्री बाहुनले ल है अब मिलन लिम्बूलाई जिताउनु पर्छ हाले, केहीले चाहिँ यसले चाहिँ हामीलाई चाहिँ छेत्री बाहुन काट्छु मार्छु भनेर यसलाई किन भोट हाल्यो भनेर मान्छेले चाहिँ अलिकति चाहिँ त्यो हिसाबले पनि उहाँलाई चाहिँ भोट नआएको जस्तो मैले मेरो पर्सनली बुझाइ त्यो हो। तर एउटा कुरा के भने अहिले पनि यतिमै चाहिँ आत्तिनु पर्ने जरुरी छैन, मतगणना जारी छ हो, थाहा हुन्न कुन वडाको गणना कति भइरहेछ भन्ने कुरो होइन। अर्को ढुवाङ खनाउँदा अर्कोमा फेरि पर्याप्त मात्रामा मत झर्ला, तर के भने अब मान्छेले बुझिरहेछन्।
तर उहाँको त्यहाँ बलियो उपस्थिति देखिएन मिलन लिम्बूको। समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी वर्चस्व थियो 79को निर्वाचनमा त्यो देखिएन अहिले।
यस्तो सर, यस्तो एउटा कुरा भन्नु सर, सुवाङ लिम्बूले चाहिँ जित्यो भने पनि के भने जे भए पनि अब यो नेपालमा के ट्रेन्ड छ थाहा छ? के थाहा छ? बुढा मऱ्यो स्वास्नीलाई उम्मेदवार उठाउँछन्, हो कि नै भन्नुहोस् त? हो, बाउ मऱ्यो छोरालाई उम्मेदवार उठाउँछन्। अनि के छ त बिचरा उसको त पोइ मरे जिताइदिउँ बिचरा उसलाई के उसलाई चाहिँ विजय गराइदिउँ मत हालिदिउँ भनेर चाहिँ मान्छेले यसरी पनि भोट दिइरहेको हुन्छ हो। सुवाङ लिम्बूलाई त्यो यहाँ सुन, सुवाङ लिम्बूलाई पनि भोट झर्छ, कसरी झर्छ थाहा छ?
त्यसो भए आँसुको भोट पाउने मात्रै हो, समवेदनाको भोट।
भोट झऱ्यो थाहा छ नि, बिचरा बाउ छैन अब बिचरा आएको छ युवा गरौँ भने यो हिसाबले मान्छेले हालिदियो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी भने एकचोटि चाहिँ सुवाङ लिम्बूलाई चाहिँ हेरिदिउँ त भने चाहिँ केही जनताले इलामको जनताले चाहिँ अलिकति बढी मत चाहिँ इलाम सुवाङ लिम्बूलाई चाहिँ हालिदिएको जस्तो मैले महसुस गरेको छु सर।
अनुरागजी, म आउँछु यहाँसँग। अब यो इलाममा काङ्ग्रेस पनि यसअघि पराजय बेहोरेको थियो काङ्ग्रेसले, फेरि त्यही स्थिति दोहोऱ्यो होइन त? किन यो स्थिति आयो?
अब यो चाहिँ के छ भने अब हामी गएको निर्वाचनमा केही मतले चाहिँ चुनाव त्यहाँ थोरै थोरै मतले चुनाव हारेका थियौँ।
थोरै मतान्तरले उहाँ पराजित हुनुभयो डम्बर खड्का।
अहिले यसपालि चाहिँ हामीले त्यहाँ चुनाव हारिहाल्यौँ भन्ने स्थिति छैन, किनभने हाम्रो र अहिले चाहिँ नेकपा एमालेको बिचमा प्रतिस्पर्धा भइरहेको छ। त्यो 2-3 हजार मतको चाहिँ डिफ्रेन्सेस छ, अझै गर्नुपर्ने 30-35 हजार मत बाँकी छ। त्यस कारणले गर्दाखेरि अहिले नै चुनाव हारियो भनेर भन्न चाहिँ मैले चाहिँ त्यो घोषणा गर्नु हतारो हुन्छ जस्तो लाग्छ।
तर काङ्ग्रेसको स्थिति, जितको स्थिति, अग्रताको स्थिति देखिएन त्यहाँ।
होइन, काङ्ग्रेसको अब हिजो दिनभरिको अग्रता काङ्ग्रेसको थियो, अहिले आज बिहानदेखिको अग्रता एमालेको छ। अब भोट चाहिँ त्यहाँ काउन्टिङ भइरहेछ, अहिले नै तत्काल चाहिँ यसले जित्यो भनेर घोषणा गर्नु चाहिँ हतार हुन्छ। अब त्यो कारणले गर्दाखेरि कङ्ग्रेसको अझै पनि आशा छ त्यहाँ। हामीले चाहिँ त्यहाँबाट अहिलेसम्म जसरी चाहिँ नेकपा एमालेको चाहिँ त्यहाँ वर्चस्व भइराख्यो, नेकपा एमालेका चाहिँ उम्मेदवारले जितिराखे, तर इलामको विकास, इलामको समृद्धि, इलामको चाहिँ चिया, इलामको चाहिँ बाटो, इलामको माटोले चाहिँ अहिलेसम्म ठाउँ पाएन। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा यसपटक चाहिँ इलाम आयो, नेपाली कङ्ग्रेसले इलाममा चुनाव जित्यो भने इलामको माटो, इलामको चिया, इलामको बाटो र इलामका जुन इलामको समृद्धिको यात्रा छ त्यो समृद्धिको यात्रा नेपाली कङ्ग्रेसको चाहिँ उम्मेदवार डम्बर खड्काको तर्फबाट गर्ने हाम्रो चाहना थियो।
तर खै त्यहाँका जनताले पत्याएनन् भने त्यहाँ काङ्ग्रेसको उपस्थिति पहिला तपाईँले भन्नुभएको थियो थोरै मतान्तरले थियो, यसपटक उहाँको जित निश्चित छ भनिरहँदाखेरि त्यो उपस्थिति त
होइन, अब त्यहाँ होइन जनताले पत्याएको नपत्याएको भनेर अहिले तत्कालै चाहिँ भन्न हतार हुन्छ। अब जनताले
होइन। हामीले 79को निर्वाचन हेऱ्यौँ नि त, त्यति बेला पनि पत्याएका थिएनन् जनताले।
होइन ठिक छ, त्यही छ त होइन त्यतिखेर पत्या होइन, त्यही भएर त निर्वाचन भनेकै के हो भने त्यतिखेर पत्याएनन् फेरि पत्याउँछन् कि भनेर हामीले चुनावमा चाहिँ अहिले उम्मेदवार दिएका छौँ, मतगणना जारी छ। त्यस कारणले गर्दाखेरि मेरो अझै पनि अपेक्षा के छ भने त्यहाँ हाम्रो त्यहाँको माटोमा भिजेको, त्यहाँको चाहिँ माटोलाई चिनेको, त्यहाँको समृद्धिको चाहिँ बाटोमा हिँडेको, त्यहाँका जनताका हरेक दुःख सुखमा मलम लगाएको जुन हामीले उम्मेदवार प्रस्तुत गरेका छौँ डम्बर खड्का, यो चाहिँ मतगणनाको अन्तिम अवस्था आउँदाखेरि उहाँले जित्नुहुन्छ जस्तो मलाई अझै पनि फिल छ।
जस्तो उहाँले भन्नुभयो अब एउटा समवेदनाको भोट, आँसुको भोट पनि पाएर अहिले जिते आएको स्थिति देखिए परिरहेको भनिरहँदा सुवाङ नेम्वाङको त्यहाँ अहिले बलियो उपस्थिति देखिरह उहाँले भने जस्तै हो त, ठ्याक्कै के भन्नुहुन्छ यसलाई?
उहाँ अब त्यो आँसुको भोट जस्तै मैले पनि त्यो चाहिँ उहाँको कुरामा केही कुरामा मैले उहाँको कुरामा पनि समर्थन जनाउँछु, किनभने चाहिँ जुन बाउ मरिसकेपछि छोरो उठाउने जुन प्रचलन छ नि, जस्तो छोरो राजनीतिमै छ
त्यो काङ्ग्रेसले पनि गरेको छ, त्यो एमाले पनि गर्छ, माओवादीले पनि गर्छ।
होइन काङ्ग्रेसको विषयमा म भन्छु, छोरो राजनीतिमै छ, छोरो राजनीतिक जीवनमै छ, छोरो राजनीति गरिरहेछ भने ठिक छ, केही छैन, बाउ मऱ्यो बाउको उत्तराधिकारी उठाउँ केही छैन, छोरो राजनीतिमै छ भने। अब सुभाष नेम्बाङ यहाँ चाहिँ राजनीति गर्दै गर्दाखेरि सुवाङ नेम्बाङ अस्ट्रेलियातिर छे, अब अहिले सुभाष नेम्बाङ बितिसकेपछि बितेको चाहिँ बित्न बित्तिकै पनि यहाँ उनी उहाँ सुभाष नेम्बाङ यहाँ बित्दाखेरि पनि उनी यहाँ थिएनन्। उनी उहाँ अस्ट्रेलियाबाट उहाँ सुभाष नेम्बाङ बितेको चाहिँ च्यासलमा लगेर एमालेको पार्टी कार्यालयमा चाहिँ श्रद्धाञ्जली राख्नका लागि दिनका लागि शरीर पार्थिव शरीर राख्दाखेरि उनी अस्ट्रेलियाबाट यहाँ आइपुगेका छन्। अनि त्यस्तो व्यक्तिलाई उम्मेदवार बनाउनु भनेको त आँसुकै भोट चाहिँ कलेक्सन गरेर चुनाव जित्ने कुरा हो। तपाईँले चाहिँ बझाङको कुरा जोड्नुभयो होला, बझाङका जुन उम्मेदवार छन् अभिषेक सिंह, उनी त नेपाली कङ्ग्रेसमा निरन्तर लागेका छन्। यहीँ चाहिँ बझाङमै नेपाली कङ्ग्रेसको सङ्गठन बनाउन लागेका छन्, नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलमा आबद्ध छन्। अनि त्यो व्यक्ति चाहिँ आँसुको भोट हुँदैन के, जस्तो उनी
त्यसो भए अभिषेक सिंहको त्यो आँसुको भोट बटल्नलाई काङ्ग्रेसले उम्मेदवार बनाएको थिएन, तर एमाले चाहिँ त्यो गरे हो, यहाँको ठहराइ।
अभिषेक एमाले त्यो गर्यो, किनभने त्यो त प्रश्न भयो नि। जस्तो अभिषेक सिंहका बुवाको निधन हुँदाखेरि, अभिषेक सिंहको आमाको निधन हुँदाखेरि अभिषेक सिंह कहाँ अमेरिकामा थिए, बेलायतमा थिए? थिएनन् नि। अभिषेक सिंह त आफ्नो बुवा आमाले ज्यान गुमाउँदै गर्दाखेरि त्यही बझाङका बझाङी जनतासँग चाहिँ घुलमिल गरेर बझाङी जनताको समृद्धिका लागि हिडुल गरिरहेका थिए नि। जसरी सुवाङ नेम्बाङजी अस्ट्रेलियाबाट आउनुभयो त्यसरी उहाँ आएको भए तपाईँहरूले त्यो आरोप लाउन सुहाउँथ्यो।
त्यसो भए रिदमजी उहाँको कुरामा सहमत हुनुहुन्छ? उहाँले भन्नुभएको छ काङ्ग्रेसले उठाउनु त्यहाँ जायज थियो, तर एमाले भने त्यो आँसु बटल्नकै लागि उठाइएको हो भनिरहँदा योमा सहमत हुनुहुन्छ?
यस्तो हो, अब यो कुरा चाहिँ सरासरी मैले भन्नुपर्दा चाहिँ के भन्दाखेरि सुवाङ लिम्बूलाई नै उठाउनु पर्छ भने थिएन नि त त्यहाँ, होइन? बाउ मरेर त सकियो होइन, श्रीमान मरेर सकियो, श्रीमतीले टिकट पाउनुपर्छ भन्ने नियम नेपालमा ट्रेन त छ हो, बाउ मरेर छोराले पाउनु ल ठिक छ। नेपाल कम्युनिस्ट पार्टी एमाले सुवाङ लिम्बूको ठाउँमा अरू पनि त नेताहरू त्यहाँ एमालेका थिए होला नि, उनीहरूलाई पनि उठाउन सक्थ्यो। त
तर पार्टीलाई लगानी गरेका व्यक्तिहरू पार्टीका लागि उहाँले भन्नुभएको छ अभिषेक सिंह त्यही पार्टीको हुनुहुन्छ, पार्टीका लागि काम गर्नुभएको छ, बुवाको निधन भइसकेपछि छोराले पायो।
के को लगानी सर, यहाँ सुन्नु न, यहाँ यसो सुन्नु ल, उहाँले भनेको कुरामा अलिकति सहमति मैले पनि जनाउँछु। किन भन्दाखेरि बाउले राजनीतिमा सङ्घर्ष गरिरहेछ, छोरो पनि त्यही पार्टीमा चाहिँ हातदोरा लागि परेको छ, स्ट्रगल गरिरहेछ भने भोलि बाउ खुस्क्यो भने छोरालाई टिकट पाउनु नर्मल कुरा हो। किनकि उसले त्यही मेहनत त गरिरहेछ नि, ऊ पार्टीमा लागिरहेछ नि, लागिरहेछ नि त, बाउको पछि लागिरहेछ नि त। या उहाँले भनेको थिए सुवाङ लिम्बू अस्ट्रेलियामा गएर स्टडी गरेर बस्ने, मस्त होइन, पढेर बस्ने, अनि बाउ यता चाहिँ राजनीति गर्ने, अनि बाउ खुस्किने बित्तिकै ल उसको त बाउ मऱ्यो, अब टिकट छोराले दिनुपर्छ भनेर चाहिँ सुवाङलाई उठायो। अनि यहाँ प्लस पोइन्ट के भन्दा बिचरा उसको त बाउ पनि मऱ्यो, बिचरा भर्खरै आएको युवा छ, उनलाई फेरि राजनीतिको बारेमा राह पनि थाहा छैन क्या। जति हामी युवालाई थाहा हुन्छ, हामी सोसियल मिडियामा बोल्छौँ, बरु हामीलाई थाहा होला, कि उनलाई के थाहा भने अस्ट्रेलिया गएर बसेर
होइन, उहाँलाई थाहा छैन राजनीतिबारे। अस्ट्रेलियामा उहाँ कानुनको विद्यार्थी, उहाँले आएर नेपालमा ती सबै कुरा लागू।
ए सर कानुनको विद्यार्थी भनेको कानुन भनेको स्टडी भनेको प्रायः जसले पनि पढिरहेको हुन्छ, ल पढिरहेको हुन्छ, हामीलाई पनि थोर बहुत कानुनको बारेमा थाहा छ, राजनीतिको बारेमा राह थाहा छैन। उहाँलाई राम्रोसँग हेऱ्यो भने एमालेको बारेमा भित्र सबै टोटली केही पनि कुराहरू उहाँलाई थाहा छैन। एमालेको थोरै केही इतिहासको बारेमा सोध्यो भने उहाँलाई थाहा छैन क्या। अब यहाँ उठाइ अनि के भने एक त बाउ मरे बिचरा हालिदियो भनेर चाहिँ आँसुको भोट पनि आयो। अनि एक त के हो भने अब भर्खरै आएको युवा बिचरा चाहिँ बाउ नभए यसले केही गर्छ भने अलिकति आशावादी भएर इलामको जनताले चाहिँ उहाँलाई अलिकति बढी मत चाहिँ हालेको रहेछ।
तर यति बुझ्ने जनताले आज किन राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता हुनुहुन्थ्यो, कङ्ग्रेसका नेता हुनुहुन्थ्यो, उहाँहरूलाई भोट दिएनन्, उहाँलाई नै भोट किन दिनु पर्यो?
ए बाबा मैले भने नि, यहाँ सुन्नु, सुवाङ लिम्बाङलाई नउठाएर नेपाल कम्युनिस्ट पार्टी एमालेबाट अरू कुनै उठाएको थियो भने त्यहाँ रास्वपालाई जित्ने कुरा कन्फर्म थियो,
त्यसो भए सुवाङ नेम्बाङले आज जनताले पत्याए इलाममा, इलाम क्षेत्रमा दुईमा।
स्योर। मैले आँसुको भोट आउने भोट पनि उता प्लस भयो नि त सर।
तर मिलन लिम्बूका भोट हेऱ्यौँ त हामीले, 11,000 कहाँ 1,000 पुगेर आएको छैन, 1500को हाराहारीमा डिफ्रेन्ट हेर्नुहोस्।
यसो यसो हो ए सर सुन्नुहोस् यो इलेक्सनमा हारजित हुन्छ यति। अब मिलन लिम्बूले कम भोट ल्यायो भन्दैमा रास्वपा इलामबाट पतनै भयो भने इलाममा त केही रहेछ भन्ने कुरा पनि होइन नि सर। अब जस्तै अब त्यो त के हो भने मिलन लिम्बूको चाहिँ अलिकति धेरै कुराहरू बाहिरहरू पहिला अलिअलि आयो अहिले होइन, किनकि अलिकति चाहिँ साइड इफेक्ट के पर्यो भन्दाखेरि चाहिँ राई जस्तै छेत्री बाहुनहरूलाई हामी काट्छु मार्छु भनेको कुरा हो।
त्यसमै उहाँका नकारात्मक कुरा चाहिँ अझ बढी आए।
अनि के भने अनि फेरि मिडियाले पनि त्यसरी नै खोइरो खन्दियो क्या रास्वपाको उम्मेदवारलाई, बुझ्नुभयो तपाईँले? के भन्छ थाहा छ? तपाईँले त राई लिम्बू चाहिँ हामी एक हौँ, छेत्री बाहुनलाई काट्नुपर्छ भन्नु पनि तपाईँले जनताले भोट हाल्ला नि, विश्वास गर्ला नि भनेर यसरी प्रश्न गर्यो। अनि के भन्दा त्यो नबुझेको जनताले मलाई पनि थाहा थिएन यो कुरा
त्यसमै कसले उछाल्यो भन्नुहोस् त यो कुरा उहाँहरूलाई चाहिँ?
हो। यहाँ के छ भने रास्वपालाई हराउनका लागि सारा मिडिया पनि लागि परेको छ क्या, बुझ्नुभयो नि? गलत प्रचार प्रसार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी ए सर किन लाउँदिनँ भने
होइन, मिडियालाई आरोप नलगाउनुहोस् न तपाईँ रिदमजी। मिडियाले नै बलियो उम्मेदवार भएपछि मिडियाले
ए बाबा बलियो आरोप लाउनु लाउनु पर्दैन, यो त रियालिटी कुरा हो सर। यहाँ त जसरी हुन्छ सुन्नु न, 12 बजे मिडिया रास्वपालाई सकुन लागेको छैन, रास्वपालाई सकुनको रवि लामिछाने सकुन लागेन होइन, रवि लामिछाने सकुन लाग्यो भने रास्वपालाई सकुन लागेन।
त्यसो भए प्रतिपक्षको जरुरत परेन रासोपालाई। त्यहाँ काङ्ग्रेसका र एमालेका राप्रपाका हुनुहुन्छ उम्मेदवार, त्यहाँ नेकपा यसका उम्मेदवार हुनुहुन्छ, उहाँहरूलाई चासो थिएन त्यसो भए।
हे अनि एउटा कुरा छ नि होइन, अब यो कुरा चाहिँ अब यहाँ के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई इलामबाट हराउनका लागि इलाममा यो छ नि अरू उम्मेदवारहरू कहिले पनि सुते छैनन् क्या, ओहोरदोहोर गरेका छन्, कसरी हुन्छ हराउने, कसरी हुन्छ सकाउने, यो हिसाबले लागेको थिएँ र त्यसमा प्लस मिडिया पनि लागेको थियो।
तर अब तपाईँले मिडियालाई अहिले जसरी आरोप लगाइरहँदाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी सहकारीका विषय आए, उहाँका विभिन्न खालका काण्डका विषय बाहिर आए, यसले पनि कतै घाटा गरेको हो कि भन्ने होइन?
हजुर ए सर सुन्नु, अब उहाँ नेपाली काङ्ग्रेस, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, फेरि म स्वतन्त्र व्यक्ति हो, मैले रविको बारेमा बोलेँ भनेदेखि उहाँले चाहिँ गलत दिमागमा गलत चाहिँ नसम्झिनु, म रविको झोले पनि होइन, म रविको भोटर पनि होइन, म बालेनलाई पनि सपोर्ट गर्छु।
काङ्ग्रेसको हुनुहुन्छ, काङ्ग्रेसको
अब मलाई फेरि बालेनको झोले त भन्दा मिलेन नि, बालेनलाई 3 करोड जनताले सपोर्ट गर्छ, 3 करोड जनताले बालेनको झोले होइन नि, त्यहाँ त काङ्ग्रेस एमाले माओवादीका मान्छेले पनि बालेनलाई सपोर्ट गरेका छन्। हो, यो हिसाबले नजाउँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले जुन सहकारी ठगीको अभियोग जुन लागेको छ नि, यसमा काङ्ग्रेस हात धोएर किन लागिरहेको छ, म यो कुरा जान्न चाहन्छु।
काङ्ग्रेस हात धोएर लागेको छ।
हात धोएर लाग्छ, ल ल भन्नुहोस्, ल ठिक छ। अब काङ्ग्रेसले के कुरा उठायो संसदमा? सहकारी पीडितको पैसा खानु हुँदैन, बिचरा दुःख गरेर मेहनत गरेर खेती किसान गरेर ल्याएर जम्मा गरेर, त्यो त हामीलाई पनि थाहा छ, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने सभापतिलाई पनि थाहा छ, सम्पूर्ण नेपाली जनता थाहा छ। त्यसै त लगाएर पैसा कमाएर दुःख गरेर लगाएर जम्मा गरेर पैसा हो। अनि के अरे, यदि काङ्ग्रेसले सहकारीको पैसा उठाएर दिनुपर्छ, उपभोक्ता मार्न हुँदैन भन्ने नलेज थियो भने रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि जसरी अहिले हात धोएर लाग्यो त्यो अगाडि यसरी किन लागेन? पहिलो प्रश्न यहाँ। अनि के थाहा छ, किन भन्दा रवि लामिछाने गृहमन्त्री भइसके पछाडि काङ्ग्रेसमा भ्रष्टाचार गर्ने पनि छन्, एमाले गर्ने पनि छन्, विभिन्न चाहिँ पार्टीमा भ्रष्टाचारीहरू टन्नै छन्, सबैलाई कराब जाब गर्छ, भित्र हाल्छ, भित्र। अब गगन थापा कसरी ए सर, मलाई म यहाँबाट भन्छु होइन, मलाई सबैभन्दा बढी मन नपरेको भाषण गगन थापा र विश्वप्रकाशको।
ए त्यसो भए अब भागा भाग सुरु हुन्छ हाम्रो। किन भाषण भनिदिनुहोस् त, कुन भाषण चाहिँ उहाँहरूको?
विश्वप्रकाश शर्माजीलाई म यहाँबाट भनेको छु, तपाईँ साँच्चीकै राम्रो नेता हुनुहुन्थ्यो भने रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि यसरी हात धरेर रविको पछि लाग्नु भएको थिएन, म तपाईँलाई सेल्युट हान्थेँ। जब रवि लामिछाने गृहमन्त्री भयो अनि उनी पछि लाए हो। अनि गगन थापा तपाईँको म फ्यान पनि थिएँ हो, म राम्रो मान्थेँ, यदि उहाँ पनि साँच्चीकै राम्रो नेता थिए हो, चाहिँ राम्रो मान्छे थिए भने रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि नै हो के सांसद हुँदैखेरि पनि तपाईँ त सहकारी ठगेको मान्छे हो, किन सांसदमा भनेर त्यही बेलामा यस्तरी आवाज किन उठाउने, किन रवि लामिछाने घोक्रे ठाक ल्याएर निकाल्न सकेन नेपाली काङ्ग्रेसले? नेपाली काङ्ग्रेस सरकारबाट बाहिर प्रतिपक्ष बस्छ भन्दैमा रवि लामिछाने गृहमन्त्रीको माग भने नेपाली काङ्ग्रेसको।
ए त्यो बेला जसरी उहाँ सांसद हुनुभन्दा अगाडि नै यो विषय उठाउन सकेका भए तपाईँले सल्युट गर्नुहुन्थ्यो।
ए सर, मैले पनि सपोर्ट गर्थेँ नि सर।
गृहमन्त्री
अनि यहाँ त स्वार्थ देखेन। यहाँ अब ज्ञानेन्द्र साईको कुरा नि जोड दिन्छु यहाँ ल। ज्ञानेन्द्र साईले के भने, पहिला रवि लामिछानेलाई सपोर्ट गरेर जस्तो गरी भाषण ठोके हो, अनि प्रचण्डलाई के भने, प्रचण्डले 17,000 यति मान्छे मारेको, दुई जोडी हो 17 200 भयो, यस्ता यस्ता चाहिँ हत्याराहरू प्रधानमन्त्री भएको छ, खुर्का राजीनामा दिनु भनेर चाहिँ ठुला ठुला कुरा गर्ने सांसदमा। अनि अस्ति के भयो त, चाहिँ राप्रपाले के गर्यो, आन्दोलन गर्यो। आन्दोलन गर्दाखेरि उनलाई प्रहरीले पक्राउ गर्यो, सर्ट च्यात्तै।
रवि लामिछाने राजीनामा दिए भनेर उहाँहरू आउनुभयो, उहाँहरूले दमन गर्ने हाम्रो आन्दोलनलाई भनेर उहाँले भन्नुभयो।
यस हो, त्यहाँ सुन्नु हो, यहाँ सुन्नुहोस् हो, लछार पछार गऱ्यो नि। अनि प्रहरीले लछार पछार, प्रहरीको काम के? प्रहरीले अधिकार दिएको छ, सकभर आन्दोलन नगरौँ भनिन्छ, सबैको झगडा गरौँ त कसैको सेन्समा हुँदैन नि, प्रहरीले पनि सकभर आन्दोलन रोक्न खोज्छ। अनि लछार पछार पारेपछि के भन्यो भन्दा रवि लामिछानेले गृहमन्त्रीले नै फोन गरेर मलाई प्रहरीलाई पक्राउ गर्न पठाएको हो, फलानु फलानुले भन्या भनेर भने। यो 100% वाहियात ननसेन्स कुरा हो। रविलाई चाहिँ यो कुरा कहिले पनि बोल्छ, उनले के भने बेकारमा बोल्ने व्यक्ति हो।
ज्ञानेन्द्र शाहीले
अनि अहिले के भने, अब अहिले पछि आएर के भने एउटा अन्तर्वार्ता मैले हेरेँ, बरु घन्टीमा भोट हाल्नु भन्दा हँसी हटौडामा भोट हाल्न जाति छ भने हो। पहिला उनलाई पक्राउ नगरिन्जेल रविलाई सपोर्ट गर्ने, उनलाई आन्दोलनमा खुलेआम छोडिदिएको थियो, निषेधित आज्ञा क्षेत्र बन्द गरेको ठाउँमा छोडिदिएको थियो भने यिनको नजर रविले चाहिँ राम्रो बनाएर सेल्युट हान्थे। जब उनलाई चाहिँ अवरुद्ध गरे, त्यहाँ पुलिसले पक्राउ गरेर आन्दोलन गर्न दिएन, अनि गृहमन्त्री रवि लामिछाने ज्ञानेन्द्र शाहीको नजरमा फेरि त नराम्रो भयो। भनेपछि त यिनी पनि स्वार्थी भएको त्यसो भएन।
रवि लामिछानेको पुतला दहन समेत गर्यो नेवी सङ्घले, नेवी सङ्घ पनि लाग्यो, सडकबाट नेवी सङ्घ आयो, गलतका विरुद्ध हामी हो भनेर उहाँहरू एक हुनुभयो।
ए सर, यो यहाँ सुन्नुहोस् सुन्नुहोस्, पुत्ला जलाउने, पुत्ला दहन गर्ने, नेवीसँग विभिन्न खालका पार्टीका सङ्गठनहरू छन्, कलेजदेखि लगायत दुनियाँ ठाउँमा यस्ता सङ्गठन छ। मेरै गाउँमा पनि पहिला चल्थ्यो क्या यस्तो, बुझ्नुभयो नि? काङ्ग्रेसको छुट्टै हुन्थ्यो, माओवादीको छुट्टै, एमाले छुट्टै। यस्ता यस्ताले गरे भन्दामा केही पनि ख्यासिनेवाला चाहिँ छैन। यो बुझ्नुहोस्।
अनुरागजी, अब उहाँले भन्नुभएको छ काङ्ग्रेस हात धोएर लागेको छ,
अब ठिक छ।
स्योर
हात धोएर लाग्यो गृहमन्त्री भएपछि
अब पहिलो कुरा त म के भन्न चाहन्छु भने रिदमजीले बोल्दाखेरि मैले काहीँ पनि अब्जेक्सन गरिनँ, उहाँलाई मैले राम्रो
पुतला दहन, गृहमन्त्रीको पुतला दहन किन नेवी सङ्घले गरिरहेको?
होइन हेमराजी सुन्नुहोस्, उहाँले बोल्दाखेरि मैले काहीँ पनि अब्जेक्सन गरिनँ, उहाँले आफ्नो कुरा राख्नुभयो, मैले आफ्नो कुरा राख्दैछु, उहाँलाई अब्जेक्सन नगरिदिन म आग्रह गर्छु।
तपाईँ बोल्नुहोस्, तपाईँको पालो छ, तपाईँलाई दिएँ।
किनभने मेरो कुरा सकिसकेपछि उहाँले मेरो कुरामा विमति नभएपछि उहाँले जनाउनुहोस्, किनभने यो बहसलाई त्यसरी त्यो ढङ्गबाट लौ।
ठिक छ, बोल्नुहोस्।
पहिलो कुरा त उहाँले के भन्नुभयो भने रवि लामिछाने गृहमन्त्री नहुनुभन्दा अगाडि चाहिँ काङ्ग्रेस कहाँ थियो भन्ने कुरा गर्नुभयो।
रवि लामिछाने गृहमन्त्री नहुनुभन्दा अगाडि काङ्ग्रेसले चाहिँ सहकारीको विषयमा काङ्ग्रेसले छानबिन गर्ने होइन नि त। एउटा सिबिआईले चाहिँ सहकारीको विषयमा मुद्दाको विषयमा छानबिन गरिरहेको थियो, रवि लामिछानेको विषयमा चाहिँ के उजुरी परेको थियो। उजुरी परिसकेपछि त्यो मुद्दा छानबिन गर्दा गर्दै एउटा ढङ्गबाट अहिलेको चाहिँ वर्तमान प्रधानमन्त्री चाहिँ गठबन्धन फेरेर नेकपा एमाले र चाहिँ रास्वपाको गठबन्धनमा जानुभयो। गठबन्धनमा गइसकेपछि रवि लामिछाने गृहमन्त्री बन्नुभयो। अब काङ्ग्रेसले किन रवि लामिछानेको चाहिँ विषयमा चाहिँ क्वेसन त्यसपछि होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यसको होइन सुन्नुहोस्, गठबन्धन भत्काउनु पर्ने जरुरी किन, गठबन्धन भत्काउनु पर्ने जरुरी छैन, यो आफै भत्किन्छ, यसमा समस्या छैन।
त्यसैको रिस, त्यसैको डाहा अब काङ्ग्रेसलाई सुरु भयो। यो गठबन्धन भत्काउनु पर्छ भनेर लाग्यो काङ्ग्रेस। रविलाई भत्कायो भने गठबन्धन भत्किन्छ।
किन सुन्नुहोस् मेरो कुरा। अब संसदमा कङ्ग्रेसले रविको विषयमा किन चाहिँ प्रवेश गर्यो, सहकारीको विषयमा किन प्रवेश गर्यो भने जस्तो सुन्नुहोस्, तपाईँ जस्तो मानौँ तपाईँ टिभी यो टिभी टुडेको चाहिँ तपाईँ मालिक हुनुभयो, चेयरम्यान नै हुनुभयो, यहाँ एकजना काम गर्ने कार्यालय सहयोगी छन्, कार्यालय सहयोगी छन् एकजना, तपाईँको विषयमा कार्यालय सहयोगीले चाहिँ नराम्रो बोल्न सक्छ? सक्छ भन्नुहोस् त? तपाईँको विषयमा टिभी टुडेको चेयरम्यानको विषयमा टिभी टुडेको कार्यालय सहयोगीले नराम्रो विषय बोल्न सक्छ?
होइन, गलत गरेपछि गलतको विषयमा बोल्छ, गलत भयो यो भन्ने विषयमा उहाँले आवाज उठाउँछ।
होइन, गलत सुन्नुहोस्, गलत सुन्नुहोस् न, गलत सुन्नुहोस्, सुन्नुहोस् के त्यहाँ त प्रभाव देखिन्छ नि। जसो तपाईँसँग मैले केही कुरा लगिरहेको छु भने, अतिरिक्त केही कुरा लगिरहेको छु तपाईँबाट चाहिँ मेरो, तपाईँ नै मेरो चाहिँ हाकिम हो भने तपाईँप्रति वफादार हुनुपर्ने एउटा कर्मचारीको चाहिँ त्यो त बाध्यता छ नि नेपालको।
त्यो छ, त्यो बाध्यता छ। जस्तो तपाईँहरूलाई काङ्ग्रेसप्रतिको त्यो छ।
सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि हाम्रो कुरा के हो भने एउटा चाहिँ आरोप लागिसकेपछि रवि लामिछाने व्यक्तिमाथि चाहिँ एउटा सहकारीको विषय मुद्दा रकम अपचलन गरेको आरोप लागिसकेपछि एउटा छानबिन समिति गठन गरौँ, संसदीय छानबिन समिति।
संसदीय छानबिन समितिको माग यहाँहरूको।
जो रवि लामिछानेजीले नै योभन्दा अगाडि उठाउनु भएको थियो, सुनकाण्डमा एउटा संसदीय छानबिन समिति गठन गर्नुपर्छ, प्रहरी प्रशासनले सुनकाण्डको चाहिँ विषयमा चाहिँ छानबिन गर्न सक्दैन, यो निकममा भइसक्यो भनेर रवि लामिछानेजीले यो कुरा उठाउनु भएको थियो। यो कुरा उठाइसकेपछि सुनकाण्डको विषयमा छानबिन समिति बन्यो, केही व्यक्तिहरू पक्राउ परे, अब केही व्यक्ति छुट्टै राजनीतिक प्रभावमा त्यो छुट्टै कुरा छ। त्यसरी नै नेपाली कङ्ग्रेसले अहिले संसदमा कुरा उठाइरहेको के हो भने रवि लामिछानेको विषयमा पनि क्वेसन उठेका छन्, जीबी राईका विषयमा क्वेसन उठेका छन्, उनी फरार छन्। यस्तै गरेर अन्य विषयमा, अन्य व्यक्तिहरूका विषयमा पनि सहकारीका चाहिँ रकम अपचलन गरेका कुराहरूमा पनि क्वेसन उठेका छन्। सहकारीको समस्या समाधान गर्न र सहकारी यो जुन चाहिँ जनताले चाहिँ खाइ नखाइ आफ्नो पेट काटेर चाहिँ बचत गरेको रकम अपचलन गर्ने व्यक्तिलाई चाहिँ कारबाहीको दायरामा ल्याउन एउटा विशेष संसदीय छानबिन समिति गठन गरौँ भन्दाखेरि यसमा कसैले टाउको दुखाउनु पर्ने, यसमा कसैले चिच्याउनु पर्ने, यसमा कसैले कराउनु पर्ने जरुरी छैन।
त्यसमा किन सरकार त्यसमा तयार भएन?
सुन हो त्यही त चाहिँ फरक छ त सर।
सरकार पनि सरकारले के भने त्यो उजुरी पर्ने बित्तिकै गर्ने हो भने त्यहाँ कोही संसद खाली रहँदैनन्, कुनै पनि मन्त्री बाँकी रहँदैनन्।
होइन सुन्नुहोस्, मैले त्यो उजुरी पर्ने बित्तिकै गर्ने भनेको छैन, उजुरी त अन्य विषयमा पनि परेका छन् नि, तर यहाँ त आयो नि त चरणबद्ध रूपमा। जस्तो रवि लामिछानेजीको आयो, त्यसपछि डोलप्रसाद अर्यालजीको आयो, त्यसपछि निकिता पौडेलजीको आयो, त्यसपछि कविन्द्र बुर्लाकोटियाको आयो, सबैको आइसकेपछि अन्य व्यक्तिहरूको पनि आएको छ, नेकपा एमालेका साथीहरूको पनि आएको छ, त्यसमा कतिपय काङ्ग्रेसका साथीहरू पनि होलान् छानबिन गर्दै जाँदाखेरि। तर सहकारी जस्तो चाहिँ एउटा यो चार खम्बे अर्थनीति जुन आएको थियो, यो चाहिँ चार खम्बाको एउटा खम्बा सहकारी चाहिँ सहकारी जस्तो चाहिँ ठाउँमा बसेर पैसा अपचलन गर्ने, सहकारीको चाहिँ पैसा अर्कोतिर चाहिँ लगानी गरेर चाहिँ त्यसबाट चाहिँ अन्य किसिमको चाहिँ आर्थिक चलखेल गर्ने जुन किसिमको गतिविधि भएको छ त्यसलाई सल्टाउनलाई त संसदीय छानबिन समिति भनौँ
साँच्चै नेवी सङ्घ र काङ्ग्रेस भनेको पीडितलाई न्याय दिने पक्षमा लागेको हो।
हो। अहिलेलाई चाहिँ होइन हामीलाई केही पनि छैन।
सरकार ढलाउने, सत्ता गठबन्धन टुटाउने पक्ष, खेदो खन्नुपर्ने स्थिति थिएन नेवी सङ्घलाई, काङ्ग्रेसलाई।
रवि लामिछानेजीलाई चाहिँ छैन, रवि लामिछानेजी अन्य मन्त्रीज्यूहरू
तर उहाँले भन्नुभएको छ विश्वप्रकाश शर्मा, गगन थापाहरूले त्यो कुरा त्यति बेला उठाइदिएको भए उहाँलाई सल्युट गर्थे, अहिले चाहिँ उहाँहरूले खेदो खन्नुभयो।
होइन, त्यति बेला त मैले भने त उहाँहरूलाई अहिले कुरा उठाउनुको कारण के हो भने रवि होइन सुन्नुहोस् न, रवि लामिछानेका विषयमा होइन, रवि लामिछानेका विषयमा अहिले संसदमा कुरो उठेर संसद अवरुद्ध हुने स्थिति कसरी बन्यो भने जसलाई आरोप लागेको छ त्यही व्यक्ति नै पुलिस प्रशासनको चाहिँ प्रमुख बनेर चाहिँ सिंहदरबारको सत्ता यात्रामा जाँदै गर्दाखेरि त्यो माताहतका कर्मचारीले त्यो व्यक्तिमाथि प्रश्न उठाउन सक्छन्?
त्यसमा गगन थापा र रवि लामिछाने बिचको टकराव के हो भन्नुहोस् त? विश्वप्रकाश शर्मा
त्यो आँट प्रहरी प्रशासनले त्यो आँट गर्न सक्छ? एउटा बहालवाला गृहमन्त्रीमाथि प्रश्न उठाएर बहालवाला गृहमन्त्रीमाथि छानबिन गर्ने चाहिँ ल्याकत यो प्रहरी प्रशासनले राख्छ?
नेपाल प्रहरीका आइजिपीले भन्नुभएको छ उहाँको केही पनि देखिएन भनेर गृहमन्त्रीकै अगाडि भन्नुभयो उहाँले।
नेपाल ल सुन्नुहोस्, सुन्नुहोस्, नेपाल प्रहरीका आइजिपीले भन्नुभयो उहाँको केही पनि देखिएन, तर नेपाल प्रहरीले रूपन्देहीमा के भन्यो? नेपाल प्रहरीको रूपन्देहीको प्रतिवेदनमा के भन्यो? आइजिपीले भन्दैमा हुन्छ, नेपाल प्रहरीको रूपन्देहीको प्रतिवेदन आइजिपीले पढ्नुपर्छ कि पर्दैन? आइजिपीले बचाउ गर्दैमा के हो, यहाँ बस्ने स्थिति छैन नि। रूपन्देहीको प्रतिवेदनले चाहिँ रवि लामिछानेका नाममा लगभग चान्चुन 2 करोड पैसा चाहिँ लगेको भन्ने चाहिँ त्यहाँ रूपन्देहीको चाहिँ जिल्ला प्रहरी कार्यालयले चाहिँ एउटा प्रतिवेदन बुझाएको छ।
त्यो प्रतिवेदनका विषयमा चाहिँ नेपाल प्रहरीले चाहिँ बोल्नु पर्दैन, आइजिपीले बोल्नु पर्दैन, के भन्नु पर्यो? त्यो प्रतिवेदन चाहिँ बुझाउने प्रहरी प्रशासन गलत थियो, त्यो प्रतिवेदन बुझाउने प्रहरीलाई चाहिँ कारवाही गर्छु भनेर रवि लामी के भन्छ हाम्रो आइजिपीजीले भन्नु पर्यो। होइन भने नेपाल प्रहरीको एउटा आइजिपी जस्तो गरिमामय पदमा बसेर संसदीय चाहिँ समितिमा उभिएर कसैले कुनै पनि व्यक्तिलाई क्लिन चिट दिने, कुनै पनि व्यक्तिलाई चाहिँ यो चाहिँ निर्दोष छ भन्ने त्यो किसिमको गतिविधि चाहिँ नगर्नमा आग्रह
त्यसमै गगन थापा र विश्वप्रकाश शर्माले उहाँहरूको आवाज उठाउनु जायज थियो। उहाँले भन्नुभएको छ उहाँहरू हात धोएर दुईजना किन लाग्नु युवाहरू,
होइन। गगन थापा मात्रै किन, गगन थापा नेपाली कङ्ग्रेसको सिङ्गो पार्टी नै चाहिँ यो संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने छ। यसमा त अहिले चाहिँ राप्रपा पनि मिसिएको छ, अन्य पार्टीहरू पनि थपिँदैछन्।
होइन राप्रपाको पनि आक्रोश मात्रै हो। उहाँले भन्नुभयो आन्दोलनमा जुन आक्रोश देखियो त्यसपछि उहाँले राजीनामा माग्न थाल्नुभयो।
होइन राप्रपा होइन आक्रोश होइन, छोडिदिनुहोस् न। आन्दोलन उहाँको आक्रोश के थियो त्यो चाहिँ फरक कुरा छ, तर उहाँहरू त आउनुभयो नि त यो मुद्दामा। अर्को कुरा तपाईँले पुत्लाको कुरा गर्नुभयो नेविसङ्घको विषयमा। नेविसङ्घले पुत्ला जलाउन नपाउने, नेविसङ्घले पुत्ला जलाउन नपाउने हुन्छ, किनभने उहाँले गलत गर्दै गर्दाखेरि सच्चिनुहोस् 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 भनेर पटक पटक हामीले भनेका छौँ। उहाँ नसच्चिने, उहाँ चाहिँ गलत कदम दोहोऱ्याउँदै जाने अनि हामी चाहिँ चुप लाएर बस्ने।
रिदमजी त्यसो भए उहाँ नसचिने भएका कारण सच्याउनका लागि उहाँहरूको आन्दोलन।
अनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यस कारणले गर्दाखेरि हेमराजी एकैछिन मेरो कुरा सकाइहालेँ, हेमराजी सुन्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले पुत्ला जलाएका हौँ। गृहमन्त्रीजीले भन्नुभयो कि यो पुत्लामा प्रयोग गरेको फोटोमा म नराम्रो देखिएँ, अलि ह्यान्डसम फोटो जलाउनुहोस् भनेर
गृहमन्त्रीज्यूले भन्नुभयो, रवि लामिछानेजीले
उहाँले भाषण मार्फत भन्नुभएको छ। नेवी सङ्घका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो मेरो फोटो, म यति झुर छैन, म अलि ह्यान्डसम छु, मेरो ह्यान्डसम फोटो राखेर पुत्ला जलाउनुहोस् भन्नुभएको छ। उहाँले दिएको निर्देशन हामी पालना गर्छौँ। उहाँको चाँडै नै अलिकति गजब खालको अलिकति ह्यान्डसम टाइपको फोटो राखेर हामी सिंहदरबार अगाडि पुत्ला जलाउँछौँ। किनभने उहाँ संसदीय छानबिन समिति बनाउन तयार नभएसम्म उहाँका विरुद्धमा हामी नेपाल विद्यार्थी सङ्घ र अन्य जो चाहिँ सहकारीबाट पीडित छन् नेपाली जनता, ती नेपाली जनता र अन्य चाहिँ जसलाई चाहिँ पीडितलाई न्याय दिलाउनुपर्छ भन्ने जसलाई फिल आउँछ ती सबै साथीहरू उहाँका विरुद्धमा सडकमा उत्रिनेछन्।
फेरि पुत्ला जलाउने तयारीमा तपाईँहरू। त्यसो भए रिदमजी भन्नुहोस् त, अब उहाँले भन्नुभयो हामी उहाँलाई नसचेकै कारण सच्याउनका लागि सडकमा आयौँ, पुत्ला दहन गऱ्यौँ हामीले, गर्न नपाउने हामीले भनेर उहाँले भन्नुभयो।
भन्नुहोस् के सच्चिने, के सच्चिने? यहाँ सुन्नुहोस्, के सच्चिने? खोया सच्चिने, यहाँभन्दा के सच्चिने? नेपाली काङ्ग्रेसले कति वर्ष सरकार चलायो? यिनीहरूका नेताहरूले सच्याएर के गरे? सच्या थिए? ल ठिक छ, सच्या थिएनन्। रवि लामिछाने सचिनु पर्ने केमा? ल आज प्रश्न, सचिनु पर्ने चाहिँ केमा मलाई भन्नु न। ल रवि लामिछाने यहाँ सचिनु पर्ने कुरा के देखियो भन्दाखेरि रवि लामिछाने सहकारी ठगी अभियोगमा जोडिएको व्यक्ति हो, प्रकरणमा जोडिएको व्यक्ति हो। त्यो सहकारी ऋण फिर्ता गर्नु अनि सहकारीको उपभोक्तालाई चाहिँ न्याय दिनु भन्न खोजा हो कि के हो? अनि एउटा कुरा सुन्नु नि, आइजिपीले रवि लामिछानेलाई पोखरामा एउटा उजुरी पर्यो हो, प्रधानमन्त्री पुष्पकमल दाहालले एउटा अन्तर्वार्ता कान्तिपुर टेलिभिजनमा बोल्नु भएको छ, उजुरी पर्ने बित्तिकै गृहमन्त्री हुन नपाउने भन्ने छैन भनेर खुद प्रधानमन्त्रीले सहित बोलाएको छ। मलाई त्यो भिडियो अहिले पनि मैले बोकेर हिँडेँ भन्नुभएको छ।
प्रधानमन्त्रीले भनिदिनु भएको छ।
अनि पत्रकारले के सोध्यो भन्दाखेरि अनि उजुरी परेको व्यक्ति त कुन हिसाबले चाहिँ गृहमन्त्री भयो त प्रधानमन्त्रीज्यू भनेर सोद्धाखेरि एउटा उजुरी पर्दैमा त्यो गृहमन्त्री हुन नपाउने भन्ने कहीँ पनि केही पनि छैन भनेर प्रधानमन्त्री बोल्नुभयो। अनि अर्को कुरा के भन्दाखेरि काङ्ग्रेसले अनि उहाँले भन्नुभयो राप्रपाले सपोर्ट राप्रपाले किन सपोर्ट गर्दैन? राप्रपाले सपोर्ट गर्दा त नर्मल कुरा हो सर।
राप्रपा अहिले हाम्रै ठाउँमा आयो, मुद्दामा आयो। राप्रपा सहकारीको मुद्दा सही रहेछ, काङ्ग्रेसको मुद्दा भन्ने पक्षमा आयो राप्रपा।
ए सर, अनि हो अनि सही रहेछ त, थाहा रहेछ त काङ्ग्रेसलाई त्यही बेला पहिला चाहिँ किन सपोर्ट नगरेर काङ्ग्रेस। अनि जब ज्ञानेन्द्र साईलाई चाहिँ पुलिसले पक्राउ गर्यो, लचर पचर गर्यो, एकचोटि लगेर चाहिँ आन्दोलन गरेर रोक्यो, बाटामा लचर पचर गरेपछि अनि चाहिँ राप्रपा काङ्ग्रेसको सपोर्टमा जाने, अनि रवि लामिछाने खत्तम भयो काङ्ग्रेसको नजर, राप्रपाको नजरमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी अनि ज्ञानेन्द्र शाहीले राजीनामाको माग गर्ने कतिको जाए। यहाँ के छ भन्दा एक एक स्वार्थी छन्। ठिक छ, रवि लामिछानेले सहकारी पीडितको पैसा 2 करोड होइन 85,000 खाएको रहेछ भने पनि, जति खाएर छ भने फटा भनेको फटा हुन्छ। यहाँबाट म एउटा कुरो खुलस्त गर्न चाहन्छु, यदि रवि लामिछानेसँग अहिले करोडौँ करोडको कुरा जोडियो, यो कुराको इभिडेन्स पूर्ण रूपमा प्राप्त भयो भने, भोलि प्रमाणसहित आयो भने म आफै खुद अहिले जति म रविको गलत सकारात्मक वकालत गर्छु त्यसको ठ्याक्कै जस उल्टो रूपमा बोल्छु, भनेको रविको बारेमा नकारात्मक टिप्पणी मैले नै आएर यही मिडियामा आएर भोलि बोलिदिन्छु। तर एउटा कुरा सुन्नुहोस् हजुर, यहाँ हो यहाँ सुन्नु, हो त्यही त, गलत गरेको छ भने भोलि इभिडेन्स प्रमाण आयो भने रविले राजीनामा के तुरुन्त त्यो राइट now गृहमन्त्रीबाट दिनुपर्छ।
गलतलाई तपाईँको समर्थन हुँदैन, गलतलाई बचाउ हुँदैन।
मै पनि बोल्छु, हुन त म एउटा सर्वसाधारण व्यक्ति, मैले बोलेर हुने त के, तर म बोल्छु।
तर काङ्ग्रेसले अहिले किन मागिरह, काङ्ग्रेसले त कडा नै गरिसक्यो, काङ्ग्रेसको पनि भनाइ।
तर हो ए सर, प्रमाण ल्याएर देखाउनु पर्दैन प्रमाण। अनि नेपालको चाहिँ आइजिबी पुलिस प्रहरी प्रशासन यत्रा छानबिन गर्ने, यत्रा चाहिँ ठुल्ठुला कानुनी अधिकार प्राप्त व्यक्तिहरू छ, यस्ता सङ्घ संस्थाहरू छन् होइन, यस्ता ठुला ठुला मान्छेहरू चाहिँ छानबिन गरेर नेपालको आइजिपीले प्रहरीले पनि रवि लामिछाने हो छानबिन गर्नु, छानबिन हो, यहाँ सुन्नु न, हो छानबिन गर्नु जरुरी छैन।
क्लिन चिट त्यसरी दिन मिल्छ? नेपालको प्रहरीको तालुकदार निकायमा आफै हुनुहुन्छ, उहाँले नै उहाँ निर्दोष हो भनेर भन्न मिल्छ?
रवि लामिछानेसँग माथि छानबिन गर्नु केही पनि देखिएको छैन भनेर दिइसकेपछि अनि ब्रुक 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 अनि बाह्रा काण्डका अभियोग लागेका गगन थापा जस्ता नेताहरू, विश्वप्रकाश शर्मा जस्ता यस्ता असल नेता हो, यिनले चाहिँ केही गर्छन् है भन्ने एउटा चाहिँ आशा बोकेको हामीले यसरी एउटा चाहिँ त्यो हिसाबले हेरेका नेताहरूलाई चाहिँ त्यो। अनि अब फेरि पछाडि संसद अवरुद्ध गर्ने, अनि एउटा फेरि एन्टी सुटी एन्टी उप्से मान्य सभापति महोदय रवि लामिछानेजीलाई यो अयोग्य छ, गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भने फेरि अरू छन् ब्रुक ब्रुक उफ्रिया छन्, फेरि त्यसका पुच्छरमा राप्रपा लागेको छ। ठिकै छ त, काङ्ग्रेसलाई यो कुरा चित्त बुझाएको छैन, प्रमाण ल्याएर ल ठिक छ, गृहमन्त्री पनि छानबिन गर्न सकेन अरे, सम्पूर्ण काम काङ्ग्रेसलाई भयो। ल प्रमाण ल्याऊ, रवि लामिछाने 2 करोड खाएको चिट ल्याऊ, प्रमाण ल्याऊ, काङ्ग्रेसले रवि लामिछाने आजै गृहमन्त्री ल ल्याऊ।
अनुरागजी, अब प्रमाण छैन, बिना प्रमाण तपाईँहरूले पनि
रेमा बोल्ने सर
ठिक छ, अब म बोल्नु हेमराज, ठिक छ होइन, मैले आफ्नो कुरा राखेँ।
यहाँलाई भने मैले, उहाँले भन्नुभयो प्रमाण ल्याउनुहोस्, काङ्ग्रेसले नै छानबिन गरोस्।
सुन्नुहोस्, प्रमाण ल्याउने, प्रमाणै चाहिँ त्यो पेस गर्ने, त्यो गर्ने चाहिँ काङ्ग्रेसको जिम्मा होइन। हेर्नुहोस्, तपाईँ एकछिन सुन्नुहोस्, तपाईँको कुरामा मैले चुप लाएर सुनेको थिएँ, मेरो कुरा सुन्नुहोस् तपाईँले, होइन?
होइन भने चुनाव भन्नु,
एउटा यो संवादलाई चाहिँ मर्यादित बनाउनु पर्यो। अर्को कुरा के हो भने, जस्तो प्रमाण छैन भने किन चाहिँ यो रूपन्देही प्रहरीले चाहिँ 2 करोड चान्चुनको चाहिँ प्रतिवेदन पेस गर्यो त? प्रमाण छैन भने रूपन्देही प्रहरीले चाहिँ प्रहरी प्रशासनलाई आइजिपीले कारबाही गर्नु पर्यो। आइजिपीले रूपन्देही प्रहरी प्रशासनलाई कारबाही गर्न सक्छ? यदि प्रमाण छैन भने रूपन्देही प्रहरी प्रमुखले प्रहरी प्रशासनले जथाभावी चाहिँ नाम लेख्न पाइन्छ रवि लामिछानेको? रवि लामिछाने निर्दोष छन्, ल ठिक छ, निर्दोष छन् रे। रवि लामिछाने निर्दोष छन् भने एउटा निर्दोष व्यक्तिको नाम चाहिँ त्यसरी चाहिँ 2 करोड चान्चुनको चाहिँ अभियोग लेखेर चाहिँ एउटा प्रतिवेदन बुझाउन मिल्छ त प्रहरीले? प्रहरीले 2 करोड चान्चुन रकम रवि लामिछानेको खातामा गएको र अपचलन भएको भनेर प्रतिवेदन स्पष्ट होइन, प्रतिवेदन बुझाउने, अनि प्रतिवेदन बुझाइसकेपछि त्यो विषयमा आइजिपी नबोल्ने, अनि आइजिपी नबोलिसकेपछि प्रमाण खोज्ने।
तर त्यसमा स्पष्ट रूपमा उल्लेख भएन, त्योमा पनि अझै।
आइजिपीले भन्नु पऱ्यो नि त, यो तिमीले बुझाएको प्रमाण यो प्रतिवेदनमा तिमीले जुन प्रतिवेदन बुझाएको छौ रूपन्देही प्रहरी प्रशासनले, यो प्रतिवेदनमा 2 करोड चान्चुनको चाहिँ ठगी भएको कुरो लेख्यौ, यसको स्पष्ट आधार के हो भनेर आइजिपीले त्यहाँको प्रहरी प्रशासनलाई सोध्न सक्दैन? काङ्ग्रेसलाई सोध्ने हो त्यो कुरा? त्यो कुरा त आइजिपीले अथवा गृहमन्त्रीले उसले त्यहाँको प्रहरी प्रशासनलाई सोध्ने कुरा हो नि त।
तर देशकै प्रधानमन्त्रीले भनिसक्नु भएको छ उजुरीको विषयमा।
अनि सुन्नुहोस्, अनि अर्को कुरा संसद अवरुद्ध, सुन्नुहोस् न, संसद अवरुद्धको विषयमा योभन्दा अगाडि पनि नेकपा एमाले र रासोपाले संसद अवरुद्ध गरेका होइनन्, तपाईँलाई थाहा छ नि। यही मिडियाबाट तपाईँले बजाएको होइन, नेपाली कङ्ग्रेस र चाहिँ माओवादीको गठबन्धनको सरकार थियो त्यतिखेर तत्काल
एमाले माथि आरोप लाग्यो, एमाले माथि आरोप लागेपछि एमाले संसद अवरुद्ध गर्यो, पशुपतिको सुनको जलरीको विषय बाहिर आयो।
सुन्नुहोस्, एमाले माथि के आरोप लाग्यो त्यो विषयमा पनि भयो। अर्को विषय जस्तो संसदीय छानबिनका विषयमा पनि संसद अवरुद्ध भएको होइन। रासोपा र नेकपा एमाले चाहिँ आवाज उठाएर संसद अवरुद्ध भयो, पछि सरकारले चाहिँ बाध्य भएर चाहिँ यो संसदीय छानबिन बनाएर अहिले चाहिँ दोषीहरू पक्राउ परे। दोषीहरू पक्राउ परे, तर पक्राउ पर्दा पर्दै पनि केही माथि करुणा भाव देखाएर चाहिँ छुट्ने काम भयो, छुटे। जस्तो चाहिँ सभामुख, पूर्व सभामुख कृष्णबहादुर महरा छुट्नुभयो, अस्ति दिपेश पुनलाई चाहिँ छुट्ने कुरा आदेश दियो।
कृष्णबहादुर महरा।
अब यो कुरामा पनि चाहिँ हामीले ध्यान दिनु पर्यो।
तर कङ्ग्रेसलाई यस्ता कुरामा ध्यान छैन, जनजीविकाका सवालमा ध्यान छैन।
होइन, किन छैन? सुन्नुहोस्, जनजीविकाको सवालमा किन ध्यान छैन?
आम नागरिकहरू आज ती पीडितको अवस्था के छ?
नेपाली सुन्नुहोस्, त्यही सुन्नुहोस् न, मिटर ब्याजका पीडितहरू, सुन्नुहोस्, मिटर ब्याजका पीडितहरूसँग नि भेटेका छौँ।
एकपटक तपाईँहरूले मिटर ब्याजका पीडितलाई भेटियो, काङ्ग्रेसले भेट्या छ? लघुवित्तका पीडितहरू, सहकारीका पीडितहरू,
सुन्नुहोस्, लघुवित्तका पीडितहरू, सहकारीका पीडितहरूलाई पनि भेटेका छौँ। अब हामी त्यही लघुवित्तका पीडित, सुन्नुहोस्, रवि लामिछानेको राजीनामा नेपाली कङ्ग्रेसले रवि लामिछानेको राजीनामा मागेकै छैन।
रवि लामिछानेको राजीनामा बाहेक अन्य माग भएन।
म तपाईँको यो चर्चित टेलिभिजनबाट के भन्न चाहन्छु भने रवि लामिछानेको राजीनामा नेपाली कङ्ग्रेसले मागेको छैन। नेपाली कङ्ग्रेसले विशेष संसदीय छानबिन समिति बनाएर सहकारीको विषयमा को को व्यक्तिहरू दोषी छन्, यसमा रवि लामिछाने निर्दोष छन् भने अहिले उनीमाथि जुन आरोप लगाइराखेको छ उनलाई पनि त एउटा अवसर हो नि त, आफू निर्दोष छु भने यो संसदीय छानबिन बनाऊ र रवि लामिछाने त्यहाँबाट निर्दोष भयो भने त झन् त्यहाँबाट क्लिन चिट पायो भने त रवि लामिछानेको त झन् देशभरि वाहवाही हुन्छ नि।
यसबाट क्लिन चिट पनि पाउँ, यसबाट स्वच्छ भएर बाहिर निस्क्यो।
त्यो किन त्यो देशभरिको वाहवाही लिन रवि लामिछाने किन कन्जुस गरिरहनु भएको त?
रिदमजी, अब यो कुरा चाहिँ ठ्याक्कै जोडिहालेँ मैले। उहाँ पनि किन डराउनु भएको भने आफूलाई त्यत्रो आरोप लागिरहँदा यसबाट निष्पक्ष रूपमा रविजीले भन्नुभएको छ म यस्तो सानोतिनो कुरामा डराउने होइन, मलाई प्रधानमन्त्रीको अफर गर्ने काङ्ग्रेस आज प्रधानमन्त्रीको अस्वीकार गर्दा यो गरेको हो भनेर उहाँले भन्नुभएको छ।
डरा छैन क्या सर, तपाईँहरू यस्तै प्रश्न गर्नुहुन्छ क्या। सुन्नु हो, मैले यो कुरा सुन्नुहोस्, मैले बिर्सेको थिएँ सर, मैले यो कुरा बिर्सेँ। रवि लामिछाने सभासद भइसके पछाडि रवि लामिछाने चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर अफर गर्न खोज्छ नेपाल
उहाँले टेप रेकर्ड छ मसँग, सम्झौता गरेका।
हो, नेपाली काङ्ग्रेस हो। त्यो बेला रवि लामिछाने सहकारी ठगी भएन काङ्ग्रेसको नजरमा?
उनलाई थाहा रहेछ, काङ्ग्रेसलाई थाहा रहेछ त यी त सहकारी ठगी हुन्, यी त फटाउनेले त यिनले त करोडौँ पैसा उपभोक्ताका खाएका छन् जीबी राईसँग मिलेर, यी त खतमै मान्छे हुन् भन्ने काङ्ग्रेसलाई थाहा थियो भने के आधारमा रवि लामिछानेलाई पहिला काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री बन्न चाहिँ प्रस्ताव गर्न खोजे? अनि गृहमन्त्री भएपछि फेरि अनि सहकारी ठगी भए अनि राजीनामा दिनुपर्छ भन्नु भएन, उहाँले भन्नु भएन नि, भनेन कसले बनायो भने नेपाली काङ्ग्रेसले माग के भने
तर काङ्ग्रेसले प्रधानमन्त्रीको अफरै गरेको छैन उहाँहरू भन्नुहुन्छ।
ए बाबा चोरले म चोर भन्छ अरे।
काङ्ग्रेसका कुन नेताले गर्यो, काङ्ग्रेस कुबाट समितिबाट यो पारित भयो भनेर उहाँहरू भन्नुभएको छ।
सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् न, मैले तपाईँको यहाँभित्रको सामान चोरेँ भने मैले चोर्या हुँ सर, मैले त्यति धेरै सजिलै स्वीकार्दिनँ सर, मैले चोर्या होइन सरै भन्छु म। अन्तिम विकल्प नभएपछि मलाई कुनै यातना दियो भने म बाध्य भयो भने ओके सर मैले चोर्या हो, मलाई जेल हाल्नुहोस्, म चोर हुँ भनेर मैले स्वीकार्छु। काङ्ग्रेसले के गर्यो, हो हामीले त प्रधानमन्त्री पहिला अफर गरे हो भने त ऊ फेरि गिरेन, अनि फेरि जनताले यो प्रश्न गर्दैनन् अनि किन गरे त अफर भनेर।
अनुरागजी, यो हो त, यसै कुरामा जाउँ।
ठिक छ, रिदमजीको कुरो सक्यो, मैले आफ्नो कुरो राखेँ।
प्रधानमन्त्रीका लागि काङ्ग्रेसले अफर गर्ने नमानेपछि उहाँले भन्नुभयो।
पहिला कुरा त प्रधानमन्त्रीको अफरको विषयमा तपाईँले कुरा उठाउनु भयो, तपाईँहरू मार्फत, तपाईँ मिडिया मार्फत म यो दुई हातको 10 औँला जोडेर तपाईँहरूलाई चाहिँ म बिन्ती बिसाउन चाहन्छु, यस्तो कुरा चाहिँ कहीँ पनि प्रचार नगरिदिनुहोस्। नेपाली कङ्ग्रेसले कुनै पनि अमुक, सुन्नुहोस्, होइन उहाँले भन्नु, सुन्नुहोस् सुन्नुहोस्, ठिक छ, सुन्नुहोस्, उहाँले सुन्नुहोस् न, उहाँलाई यदि प्रस्ताव गरेको हो भने ल्याउनुहोस् त्यो प्रस्ताव बाहिर, टेप रेकर्ड ल्याउनुहोस्।
होइन, रवि लामिछानेले भन्नुभएको छ, स्वयं भन्नुभएको छ, अन्तिम दिन बोल्छु, इलाम गएर उहाँले अन्तिममा भन्नुभएको छ, कन्ट्र्याक्ट छ मसँग।
त्यो ल्याइसकेपछि हामी पनि नेतृत्वलाई प्रश्न गर्छौँ नि, तपाईँहरू एउटा व्यक्तिमाथि क्वेसन उठाउने, त्यही व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको अफर गर्ने, तपाईँहरूको के हो यो नैतिकता भनेर हामी नेतृत्वलाई क्वेसन गर्छौँ नि। उहाँले चाहिँ मसँग यो छ ऊ छ भनेर भन्ने, तर बाहिर नल्याउने, मसँग सुनको हात्ती छ भनेर भनेर हुन्छ, सुनको हात्ती त बाहिर ल्याउनु पऱ्यो नि, पत्याउँछन्। त्यस कारणले गर्दाखेरि हामी नेपाली कङ्ग्रेसले कुनै पनि अमुक व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको अफर गरेका छैनौँ।
त्यसो भए रवि लामिछानेलाई अफर गरेको कुरा यो प्रचार मात्रै भयो।
मिडिया रवि लामिछानेजीलाई अफर गरेका छैनौँ। सुन्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ भ्रामक रूपमा चाहिँ प्रचार नगरिदिन म तपाईँहरू मार्फत सबैलाई आग्रह गर्न चाहन्छु। जस्तो रिदमजीले भनिहाल्नुभयो चोरले म चोर हुँ भन्दैन भनेर, ठ्याक्कै मैले उहाँलाई त्यही भने,
सहजै स्वीकार गरिहाल्यो भने त काङ्ग्रेस फेरि गिर्ने भयो।
होइन काङ्ग्रेसको प्रश्नै आएन, मैले त त्यो प्रधानमन्त्रीको विषयमा च्याप्टर क्लोज भयो।
होइन, काङ्ग्रेसले त फेरि हो गरे हो भनेपछि त
अर्को सुन्नुहोस्, होइन उहाँको उखानलाई मैले एउटा चाहिँ भनिहालेँ, चोरले म चोर हुँ हुँदैन हुँ भन्दैन भने जसरी नै रवि लामिछानेजीले म आफै सहकारी ठगौँ भनेर भन्नु हुँदैन के। त्यस कारणले गर्दाखेरि त छानबिन गरौँ भनिरहेको छु के।
रिदमजी
आरोप लाग्यो, पक्नु रिदमजीले आफ्नो पालामा बोल्नुहोस्, मेरो कुरा सकिँदैन त्यसपछि बोल्नुहोस्। आरोप लाग्यो उहाँमाथि आरोप लागिसकेपछि उहाँले म हो आरोपी नै हो, म चाहिँ चोर हो, म भ्रष्टाचार हो भनेर उहाँ भ्रष्टाचारी हो भनेर उहाँ आफैले भन्नुहुन्छ। त्यसैले त संसदीय छानबिन समिति बनाऊ। उहाँ यदि नै भ्रष्टाचारी नै हो, आरोपी नै हो, सहकारीको रकम अपचलन गरेकै व्यक्ति हो भने उहाँमाथि कारवाही हुन्छ। उहाँले यदि सहकारीको रकम अपचलन गर्नु भएको छैन, उहाँले चाहिँ सहकारीको रकम हिनामिना गर्नु भएको छैन भने उहाँमाथि उहाँले क्लिन चिट पाउनुहुन्छ, सारा चाहिँ उहाँको चाहिँ आरोप पखालिन्छ नि त। यो अवसरबाट उहाँ किन भाग्दै हुनुहुन्छ त? उहाँ यो अवसरबाट भाग्दै हुनुहुन्छ भने त केही न केही गडबड भएर त उहाँ भागिरहनु भएको छ, नत्र भने संसदीय छानबिन समितिको
भाग्नु पर्ने डराउनु पर्ने उहाँलाई छैन, उहाँले भन्नुभएको छ मलाई।
संसदीय छानबिन समिति गठन गर्ने बित्तिकै कुनै पनि व्यक्तिलाई दोषी करार गर्ने त यहाँ छैन नि त। यो संसदीय छानबिन समिति भनेको त त्यो व्यक्तिका विषयमा उठेका प्रश्नहरूको चाहिँ आरोपहरूको चाहिँ विषयमा प्रमाण सङ्कलन गर्ने हो, प्रमाण पुग्यो, यदि त्यो व्यक्तिले चाहिँ गलतै गरेको छ भने त्यो व्यक्तिमाथि कारवाही गर्ने हो नि। यो त संसदीय छानबिन समिति बनाउन बित्तिकै मलाई नै चोरै करार गर्छन् भनेर जसरी उहाँ डराउनु भएको छ त्यो डराउन जरुरी छैन।
त्यसो भए अनुरागजी, अब यसैको प्रतिफल भनौँ, यसैको यो इलामको निर्वाचन यसैका कारणले आज रास्वपाले यो बेहोर्नुपर्ने स्थिति आएको के लाग्छ?
हजुर, रासोपालाई मैले के हो भने म एउटा राजनीतिक व्यक्ति भएको कारणले गर्दाखेरि मैले चाहिँ रासोपालाई अछुद्र टिप्पणी, अलिकति भद्दा टिप्पणी गर्दिनँ। रासोपाले यो चाहिँ यो स्थिति किन बेहोर्यो भने रासोपाले त्यहाँ जुन व्यक्ति उम्मेदवार उठायो नि, कोही पनि व्यक्ति आफ्नो उम्मेदवारी नपाएर रासोपाले आफ्नो चाहिँ उम्मेदवारी दिने व्यक्ति नपाइसकेपछि माओवादीबाट उछिटिएको प्याउटोलाई ल्याएर चाहिँ जसरी चाहिँ उहाँले त्यो प्याउटोलाई उम्मेदवार बनाउनु भयो र त्यो प्याउटोले जसरी अहिले चाहिँ अरूले 11,000, 9,000, 10,000 पुर्याउँदाखेरि जम्मा 1000 पुर्याइरहेछन् भनेपछि त्यस्ता किसिमका व्यक्तिलाई चाहिँ छानेर टपक्क टिपेर ल्याएर जस्तो ल्याएर उम्मेदवार बनाएपछि उहाँको स्थिति यो आएको। जस्तो तपाईँ एउटा चर्चित,
त्यसो भए रास्वपाले उम्मेदवार पाएन, त्यहाँ उम्मेदवार छान्न सकेन भन्न खोज्नुभयो।
मलाई त्यस्तै लाग्छ, किनभने माओवादीको जनाधार यसै कमजोर भइसकेको स्थिति छ देशबाट। त्यही माओवादी पार्टीमा लागेको व्यक्तिलाई ल्याएर रासोपाबाट उम्मेदवार बनाएपछि माओवादी र चाहिँ रासोपामा फरक देखिन्छ त? माओवादीको जनाधार देशबाट पत्तासाफ हुने स्थिति आएर 32 सिट 33 सिटमा चाहिँ खुम्च्यो भनेपछि त्यही माओवादीमा लागेको व्यक्तिलाई ल्याएर ट्याप्प टिपेर चाहिँ इलामको चाहिँ निर्वाचनको उम्मेदवार बनाइदिनु भयो। त्यस कारणले गर्दाखेरि अहिले जमानत शपथ हुने स्थितिमा उहाँहरू पुग्नुभयो। यो त कुरा सरासर ठ्याक्कै घाम जस्तै छर्लङ्ग छ नि।
हस्, अब अनुरागजी, अब रिदमजी, उहाँले भनेको कुरा ठ्याक्कै ठिक हो। त्यसो भए रास्वपाले उम्मेदवार पाएन, माओवादीको व्यक्ति उठाउनु पर्ने स्थिति आयो।
यस्तो यो कुरालाई एकछिन होल्ड गरौँ, यो कुरालाई एकछिन होल्ड गरौँ। त्योभन्दा अगाडि उहाँको दुई चार शब्दलाई मैले चाहिँ यो बोल्नै भन्ने मन लाग्यो। उहाँले के भन्नु भन्दाखेरि रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएका छैनन्, क्लिन चिट भयो भने हामी पनि ढुक्का हुन्छौँ भनेर, अनि बल्ल हामी खुसी हुन्छौँ, काङ्ग्रेसको माग यो हो भन्नुभयो नि।
यो काङ्ग्रेसको माग होइन सर, तपाईँ के कुरा गर्नुहुन्छ? काङ्ग्रेस सबैभन्दा बढी डाँडे हो। एउटा कुरा सुन्नुहोस् है, माओवादीसँग मिलेर गठबन्धन गऱ्यो भने खुसी हुने, प्रचण्डले लाताने निकालिदिए, एमालेसँग मिलेर रविलाई ल्याएर गृहमन्त्री बनाए, काङ्ग्रेस ज्वलन भयो, जेलस भयो। त्यसपछि के भयो त? सबैभन्दा बढी भ्रष्टाचार गर्ने नेताहरू काङ्ग्रेसमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, फेरि अरूमा छैन भन्न खोजा होइन। अब यी ठुला माछा त सबै कुरा त रविले त करापझाप त गर्ने भयो, एक एक अनुसन्धान त गर्ने भयो। यसमा त के थाहा हुन्छ, भोलि गगन थापा पनि केहीमा दोषी देखेला नि।
ए ठुला माछा सबै समात्ने,
यहाँ सुन्नुहोस्, भाउजूहरू विभिन्न खालका चाहिँ नक्कली भुटानी शरणार्थी काण्ड प्रकरणमा मुछिएका यस्ता ठुला ठुला भाउजूहरू लुकी छिपी अहिले पनि डराएर कामेर हिँडिरहेका छन्। यी भाउजूहरू पनि कानुनी प्रकरणमा आउने भए, काङ्ग्रेसमा भएका जति पनि भ्रष्टाचारी थिए ती सबै आउने भए। त्यसपछि तानिँदा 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 के त जति काङ्ग्रेसका अहिले सभासदहरू संसदमा ब्रुक ब्रुक गर्छन् यिनीहरूको पनि त्यहाँ हात हुन सक्छ, यिनीहरू पनि भित्र जाने भए, काङ्ग्रेसकोबाट सबैबाट यिनीहरू बर्खास्त हुने भएपछि त यिनीहरूलाई त ठुलो घाटा झट्का लाग्यो नि त। अब मेन उपाय के त? चारवटा स्वास्नीको अभियोगमा फसौँ मिल्दैन, हो, पासपोर्टमा फसौँ छैन, नागरिकतामा फसौँ छैन। अब एउटा विकल्प के देख्यो त? मात्र अब यही हो मौका, अब सहकारी ठगी प्रकरणलाई हामीले गम्भीर रूपले लियौँ र संसदमा उठायौँ भने यो कुरालाई चाहिँ भोलि संसद ल्यायो भने रविले गृहमन्त्री राजीनामा दियो भने हामी बच्छौँ। यो उद्देश्य नेपाली काङ्ग्रेसको हो।
यो बाहेक अन्य उद्देश्य होइन।
अनि छानबिन समिति गठन चाहिने तपाईँहरूलाई, तपाईँहरूले ल ठिक छ, अहिले रवि लामिछानेको सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन माग गरौँ, ल राम्रै जायजै कुरा हो। ल योभन्दा अगाडि कता कता ठुला ठुला घटनाहरू कस्ता कस्ता काण्डहरू आए, यी काण्डमा छानबिन समिति गठन गरौँ भन्दा काङ्ग्रेस पनि चुपचाप, सबै चुपचाप। काङ्ग्रेसले जुनसुकै पनि यस्तो छानबिन समितिबाटै छानबिन गर्न चाहन्छ भने अरू अरू केसलाई पनि हेर्नु पर्थ्यो नि, पहिला किन हेर्दैन? रवि लामिछाने एनी how, रवि लामिछाने आजै, रवि लामिछाने भोलि, रवि लामिछाने अयोग्य अयोग्य अयोग्य, यो कस्तो खालको प्रश्न हो? कस्तो खालको विषयवस्तु हो काङ्ग्रेसको? अनि नैतिकता भन्ने एउटा थोपो देखिनँ काङ्ग्रेसको नेताहरूमा मैले।
नैतिकता छैन नेपाली कङ्ग्रेसभित्र, काङ्ग्रेसका नेताहरूमा।
नो नो ए सर, यही माग पनि काङ्ग्रेसले आक्रोशमा भन्न मिल सक्दैन क्या, राम्रोसँग भन्न सक्थ्यो नि, तपाईँ यस्तो राम्रोसँग आक्रोशमा छन्, उठेर हिँडेका छन्, बाहिर गएका छन् होइन, संसद अवरुद्ध गरेका छन्, काङ्ग्रेसले जसले पनि गरेका छन्। एउटा अवरुद्ध गर्ने एउटा शैली हुन्छ र एउटा चाहिँ के हुन्छ भने ट्र्याक हुन्छ क्या, कसरी गर्ने भने। या त रिस उठ्यो भने जे पनि भनिदिएको छ होइन। अनि अर्को कुरा, अहिले फेरि समाजमा सामाजिक अभियन्ताहरू आएका छन्। पहिला रवि लामिछाने राम्रो भन्दै बोल्थे, अहिले फेरि रवि लामिछाने खत्तम, चारवटा स्वास्नीको प्रयोग छ, अमेरिकाको चोक चोकमा चारवटा स्वास्नी राख्ने, सहकारी देख्नै नहुने भन्दै अभियन्ताकरीहरू पनि आएका छन्। भनेपछि त अब यहाँ त अभियन्तादेखि लगायत काङ्ग्रेसका ठुला ठुला महामन्त्रीदेखि लगायत गम्भीर खतरा बवाल राम्रो एउटा चाहिँ खतरा पोलिटिसियन भन्ने यस्ता नेताहरू रवि लामिछानेलाई जसरी हुन्छ यिनीहरूको माग भनेको यो मैले अहिले फेरि पनि भन्छु, क्लिन चिट होइन, रविलाई गृहमन्त्रीबाट राजीनामा दिन लगाउने यो ठुलो प्लान हो, क्लिन चिट त कुरै नगर्नु। यहाँ त उहाँले के भन्यो भने हो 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 अब यहाँ सुन सुन हो, नेपाल प्रहरीको आइजिबी भनेको नि सानो होइन, आइजिबी भन्दा पनि ठुलो नेपाली काङ्ग्रेसका सभासदहरू छन् यहाँ होइन, उनीहरूको कुरा माथि हुनुपर्छ हो।
भनेको यो सरकार उहाँलाई ढालेर, उहाँलाई राजीनामा गर्न लगाएर ढाल्ने बाहेक अरू केही होइन यहाँको।
प्रधानमन्त्री भन्दा पनि ठिक छ, रवि लामिछाने आफै गृहमन्त्री भए उनले ल म सहकारी चोर होइन भनेर उनले स्वीकार, चोरले म चोर भन्दैन, ल उहाँले भनेको राम्रै हो। प्रधानमन्त्रीले प्रेस गर्नुहोस् न, तपाईँहरूको काम के? प्रधानमन्त्रीले प्रेस गर्नुहोस् ल, रवि लामिछानेलाई त कि रवि लामिछाने क्लिन चिट दिएको हामीलाई प्रमाण देखाउनु पर्यो, होइन भने सहकारी ठगी अभियोग लागेको मान्छे खुरुका निकाल्नुहोस्, किन गृहमन्त्री बना भनेर चाहिँ उहाँहरूले प्रधानमन्त्री पेल्न सक्नुहुन्छ?
हस्, अब अन्तिममा अनुरागजी, उहाँको कुरा टुङ्ग्यौँ, अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ?
ल रिदमजीको कुरा मैले सँगै मेरो कुरा ल उहाँको कुरा अलिकति दिने, उहाँले भनेको कुरामा अलिकति जवाब दिनै पर्यो। जस्तो यहाँभन्दा अगाडिका काण्डहरूमा छानबिन समिति किन बनाइएन भन्ने कुरा गर्नुभयो। यहाँभन्दा अगाडिका काण्डमा छानबिन समिति किन बनाइएन? योभन्दा अगाडिको सुनकाण्डमा छानबिन समिति बनाएन, तपाईँ आफैलाई थाहा छ त। योभन्दा अगाडि रासोपाले जसरी चाहिँ छानबिन समिति माग गर्यो सुनकाण्डमा, यो अन्य निकायले चाहिँ त्यो छानबिन गर्न सक्दैन भन्दाखेरि छानबिन समिति बनाएको इतिहास उहाँलाई थाहा रहन्छ।
एउटा बनाएको थियो होइन, एउटा
त्योभन्दा अगाडि पनि छानबिन समितिहरू बनाएका छन् विशेष परिस्थितिमा। जस्तो उहाँले शरणार्थी काण्डमा भन्नुभयो, शरणार्थी काण्डमा को को दोषी छन्? उहाँ रवि लामिछानेले जेल हालिदिए भयो त, उहाँ गृहमन्त्री भएको 40 दिनभन्दा बढी भइसक्यो। त्यस कारणले गर्दाखेरि उहाँ जो जो छन् दोषीहरू जेल हालिदिनुहोस्। यो म चाहिँ भ्रष्टाचार, जो भ्रष्टाचारी मेरो पार्टीमा होस् वा अथवा रास्वपामा होस्, एमालेमा होस्, कसकोमा होस्, भ्रष्टाचारी जसको पार्टीमा पनि भ्रष्टाचारी नै हो, त्यो भ्रष्टाचारी व्यक्तिलाई जेल हाल्नु रङ हुँदैन हो।
भ्रष्टाचारीको पार्टी हुँदैन, रङ हुँदैन, कुनै पनि केही हुँदैन।
त्यस कारणले गर्दाखेरि त्यो भ्रष्टाचारीलाई चाहिँ जेल हाल्न कुनै समस्या भएन। अर्को कुरो के हो भने जाँदा जाँदै म के भन्न चाहन्छु भने प्रधानमन्त्रीलाई प्रेस गर्ने कुरा गर्नुभयो। प्रधानमन्त्रीलाई प्रेस किन गर्नु पर्यो? हामीले त भनिरहेछौँ संसदीय छानबिन समिति बनाऊँ, कसैलाई पनि प्रेस नगरौँ, एउटा चाहिँ संसदीय चाहिँ छानबिन समिति बनाएर संसदीय छानबिन समितिबाट अगाडि बढौँ भनेर भन्दाखेरि संसदीय छानबिन समितिको नाम सुन्न बित्तिकै डराएर भाग्नुपर्ने स्थिति किन आयो, कसरी आयो, त्यो अलिक गम्भीर विषय आयो। त्यस कारणले गर्दाखेरि यो त बनाउनै पर्यो भन्ने नेपाली कङ्ग्रेसको माग हो।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो दुवैजना, thank you so much.
धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो अनुराग शाह, नेपाली कङ्ग्रेसका नेता, युवा नेता, नेवी सङ्घका केन्द्रीय सदस्य।
हस् हस्, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्थ्यो रिदम छेत्री, हेन्सी ब्रो। उहाँहरू दुवैजना बीच गरिएको डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।